सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार टक्राउन चाहन्छु। म दीपक पौडेल आज पनि ताजा खबर लिएर तपाईसँग उपस्थित भएको छु मेरो एसआर मिडियामा। आज मैले यही रवि लामिछानेको विषयलाई फेरि पनि उठान गरेको छु। रवि लामिछाने 10 दिनपछि हिरासतमा रहेर फेरि आज 5 लाख रुपियाँ धरोटीसहित रिहा हुनुभएको छ र रवि लामिछानेका विरुद्धमा उठेका केही व्यक्तिहरू यतिखेर पागल जस्तै भएर भौतारिरहेका छन् र रवि लामिछानेका विरुद्धमा उठिरहेका आवाजहरू यतिखेर स्तब्ध भएका छन्। ती व्यक्तिहरू के गरिरहेका छन् त, उनीहरूको अहिलेको सिचुएसन कस्तो भइरहेको छ भनेर मैले छोटो भिडियो तपाईँलाई प्रस्तुत गरिरहेको छु। यो भिडियो अन्तिमसम्म हेरेर अवश्य पनि तपाईँले यो भिडियोको प्रतिक्रिया मलाई कमेन्ट मार्फत दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। दिल निसानी मगर रवि लामिछानेको विरुद्धमा उठिरहेका त्यो आवाज हो जसले रवि लामिछानेको काम अनि रवि लामिछानेले गरेका त्यो राम्रो कामलाई जतिखेर पनि त्यो नकारात्मक सोचबाट र विभिन्न किसिमका टिका टिप्पणी गरेका त्यो दिल निसानी मगर भन्ने व्यक्ति यतिखेर भने मन्दिरमा घन्टी हल्लाउँदै मन्दिरमा गएर घन्टी हल्लाएर आफूसँग पापको प्रायश्चित मागिरहेका छन्, जुन कि रवि लामिछाने किन छुट्यो, अब मेरो समाजमा मुख देखाउने औकात भएन भन्ने जस्ता विचारधारा बोकेर हो कि आफ्नो दिमाग फुस्किएर हो। यतिखेर भने दिल निसानी मगर पुरै पागल जस्तो भएर मन्दिरमा घन्टी ठोकिरहेको यो दृश्य तपाईँलाई मैले देखाइरहेको छु। कतै दिल निसानी मगरको त्यो छवटा तारमध्ये एउटा तार फुस्केको त होइन भन्ने कुरा पनि आम जनमानसले क्वेसन चिन्ह खडा गरिरहनु भएको छ। त्यस्तै गरेर अर्का व्यक्ति छन् पत्रकार भनिने, पत्रकार ठानिने, म ठुलो पत्रकार भनेर आफूले आफूलाई घोषणा गर्ने व्यक्ति ऋषि धमला पनि रवि लामिछानेको केही शब्दमा विवादित भएपछि बाटोमा हिँड्दै गर्दा आम सर्वसाधारण र हामी जस्ता हजारौँ ती आवाजविहीन व्यक्तित्वहरूले यतिखेर भने आवाज उठाएका ती रवि लामिछानेको समर्थक भएर ऋषि धमलालाई पनि बाटोमा लखेटेका छन्।
उसले बुढासेनीले बोलेको कुरो सही हो, बोल्ने मान्छेले झुट बोल्दैन भन्ने इन्टरभ्यू लिने मान्छे तपाईँ होइन? लाज लाग्दैन
अब ऋषि धमलाको हालत पनि दिल निसानीको जस्तै नहोस्, किनभने ऋषि धमला पनि यतिखेर पुरै आम जनताको आक्रोश देखेर कतै घरमा गएर टोयलेटभित्र लुकेका त छैनन् भन्ने पनि क्वेसन चिन्ह आम जनताहरूले उठाइरहनु भएको छ।
गजबका गजबका पत्रकारको अनुहार देखियो, जता जता सत्य भयो उतैपट्टि गएर नाच्ने पत्रकारको अनुहार देखियो।
त्यस्तै गरेर अर्को व्यक्ति हुनुहुन्छ रक्षा कुमार राई। उहाँको मलाई पुरै डिटेल थाहा छैन, तर पनि त्यो राई भन्ने व्यक्ति यतिखेर कुनै पागल जस्तो भएर दौडिरहेको दृश्यहरू पनि हामीले देख्न सकिन्छ। यो राई भन्ने व्यक्तिले राईको इज्जत फालेर यतिखेर भने काठमाडौँमा नाक लुकाएर कोठामा लुकिरहेको भन्ने पनि सुनिएको छ। यो पनि पुरै अब यो तिनैजना व्यक्तिलाई पाटन अस्पतालमा लगेर राख्ने जस्तो दृश्य देखिएको छ। रवि लामिछानेका विरुद्धमा उठेका यी ठुल्ठुला आवाजहरू यतिखेर भने पागल जस्तै भएर भौतारिरहेका छन्। रवि लामिछाने छुटिसकेपछि जुन रिहाई भइसकेपछि 5 लाख धरोटीमा छुटिसकेपछि रक्षा कुमार राई अनि त्यसपछि दिल निसानी मगर र पत्रकार ऋषि धमला पुरै डिप्रेसनमा गएर डिप्रेसनको औषधि खानलाई भौतारिरहेका छन्। आम जनताले लखेटिरहेका छन्। यो दृश्य म तपाईँलाई देखाइरहेको छु। यतिखेर भने तपाईँले यो दृश्य हेरेर आनन्द लिनुहोस् र यो फुस्केट व्यक्तित्वहरूको बारेमा तपाईँले के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा गएर कमेन्ट लेख्न भने अवश्य पनि नबिर्सिनुहोस्। र यस्ता व्यक्तित्वहरूको इन्टरभ्यू लिएर तपाईँहरूले हाइलाइट बनाउने काम चाहिँ नगरिदिनुहोस् प्लिज भन्न चाहन्छु म चाहिँ। जति पनि मिडियाकर्मी साथीहरूलाई हुन्छ, यस्ता कुपात्रहरूको इन्टरभ्यू लिएर तपाईँहरू हाइलाइटमा तपाईँहरूले युट्युबमा पैसा त कमाउनु होला, तर पनि यी यस्ता व्यक्तिहरूले समाजमा नकारात्मक सोच मात्र फाल्ने गर्छन्। त्यसैले पनि यस्ता व्यक्तिबाट, यस्ता कीटाणुहरूबाट, यस्तो भाइरसबाट हामी टाढै हुन अत्यन्त जरुरी छ। मैले यही भिडियो अन्तिमसम्म बनाएको छु। तपाईँलाई कस्तो लाग्यो? यी व्यक्तिहरू जसले यो देशको भलो चाहँदैनन्, जसले यो देशको उन्नति चाहँदैनन्, जसले यो देश राम्रो भएको देख्न चाहँदैनन्, त्यस्ता कुपात्रहरूलाई हामीले अवश्य पनि परास्त गर्नुपर्छ। र यतिखेर पनि यस्ता कुपात्रहरू पागल भएर फुस्किरहेका छन्। यी पागल बाटोमा हिँडेका भुसिया कुकुरले कसैलाई टोक्न सक्छ, त्यसैले होसियार रहनुहोस्। मैले यही जानकारी दिनको लागि यो भिडियो बनाएको छु। अवश्य नै तपाईँलाई राम्रो लागेछ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोस्। नमस्कार।